ठगेको भनेर प्रमाणित गरेर समातेर लिएर आएको छ सुर्खेतबाट, उसलाई प्लेनमा आउनु परेको छ। हामी नेपाली जनता चाहिँ
आरोप लाग्यो भन्नु न, कहाँ प्रमाणित भन्नुभयो तपाईँले?
आरोप लागेको मान्छेलाई प्लेनमा आउन छ, प्लेनमा रात गयो अग्रात पलायो भन्ने हाम्रो उखान छ नि, रातभरिमा के हुन्छ प्लेनमा आउँदा।
त्यही भएर उहाँलाई
त्यो कारणले गर्दा अगाडि राखेर उसबाट रवि लामिछानेलाई उहाँलाई प्रतिशोध, रवि लामिछानेलाई राति 10 बजे श्रीमतीसँग सुतिरहेको बेलामा बेडरुममा गएर पक्राउ पुर्जी नै नलिकन जाँदा प्रतिशोध भएन, अन्तिम इच्छा सोधी सोधी।
अन्तिम इच्छा सोधियो भन्ने कुरा छ।
त्योभन्दा पनि राति 12 बजे उठाएर रूपन्देहीबाट लगेको होइन, कपिल वस्तु हो कि कहाँ लगेको थियो त्यो बेला राति 12 बजे कृष्ण भिर हुँदै लगेको थियो। त्यो बेला चाहिँ उहाँहरूलाई प्रतिशोध भएन रवि लामिछाने, उसलाई चाहिँ प्रतिशोध भयो। अनि आफ्नो सरकार हुँदा आफूलाई चाहिँ एकदम जे गरे पनि राम्रो हुने, अहिले जब बालेनको सरकार आयो प्रतिशोध भएर हाँसो पनि लाग्छ कि म त लाज नि लाग्छ यस्तो नेताहरू देखेर।
अब तत्कालीन प्रधानमन्त्री केपी ओली समेत अहिलेको पासपोर्ट काण्डमा उहाँको नाम समेत चाहिँ जोडिएको छ, किनभने जुन पासपोर्ट ठेक्का प्रकरणमा चाहिँ दुईटा कम्पनीलाई दिने चाहिँ उहाँले चाहिँ निर्देशन दिएको हो भन्ने कुराहरू आएछ।
हजुर हजुर हजुर,
के लाग्छ तपाईँलाई भविष्यमा गएर केपी ओलीलाई पनि फेरि पक्राउ गर्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस् सम्भावना त हेर्नुहोस्, जसले नराम्रो काम गरेको छ त्यो मान्छेलाई पक्रिनुपर्छ, सम्भावना त हजारौँ छ। त्यो मात्र होइन, गिरिबन्धु काण्डदेखि लिएर जलरी काण्ड, हरेक काण्ड छ नि, यहाँ फाइल मात्र खोल्न बाँकी छ क्या।
तर खै त खोल्नु भएको भन्ने कुरा
अब पहिला खोलेर जुन गल्ती गर्नुभयो नि उहाँहरूले, प्रमाण पुरा पुर्याउन नसकेर त्यो गल्ती नदोहोरियोस् भनेर उहाँहरू प्रमाण जुटाउँदै हुनुहुन्छ, प्रमाण जुटाउँदै हुनुहुन्छ।
भनेपछि प्रमाण जुटाउँदै हुनुहुन्छ अहिले उहाँहरू।
अवश्य पनि पहिला गुड मर्निङबाट सुरु हुन्थ्यो, अहिले गोल हानेर सुरु हुँदैछ, किनभने विश्वकप चलिरहेछ नि, एक गोल हानिसक्नुभयो बिष्णु पौडेल लाई समातेर, अब बिस्तारै गोल हान्ने क्रम भर्खर त सुरुवात भएको छ विश्वकप, अब हेर्दै जानुहोस् न, फाइनल त हुन बाँकी नै, फाइनल भनेको नै छोडो मान्छेलाई
भनेपछि विश्वकपको फाइनल पुग्दा पुग्दा धेरैजना चाहिँ खोरमा पुग्ने हो होइन?
धेरैजना 1400 जनाको फाइल खोल्दैछ गृह मन्त्रालयले, त्यो 1400मा को को पर्छन् हेर्दै जानुहोस्। हेर्नुहोस् यहाँ अब मिडियाबाजी के गरिदियो भने यदि कसैलाई नभनी गएको भए सामाजिक सञ्जाल छरपष्ट किन भयो भिडियो भन्ने कुरा पनि आइरहेछ। सामाजिक सञ्जाल पहिला थाहा नदिकन सुदनजी जानुभयो एउटा भेस्टको र एउटा चप्पलको भरमा, त्यो पनि हाफ प्यान्ट लाउनु भएको छ। त्यस्तो गरी गृहमन्त्री को जान्छ भन्ने त सबैलाई परेको थियो, तर बोली सुन्दा ओर्दा त्यहाँ सबैले गृहमन्त्री भन्ने चिनेपछि भिडियो बनाएका हुन्। यहाँ झोले झाम्टेले के भनेको छन् भने आफैले भिडियो बनाउन लगाएर सामाजिक ट्रायल गर्यो भनेको छ। तिमीहरूले त्यति गर्ने कहाँ टाइम थिएन तिमीहरूसँग, किनभने देश जनताको घर घरमा गएर तिमीहरूले बुझ्ने हैसियत राखेको थिएनौ। सुदन गुरुङले त अप्रत्याशित रूपमा आफ्नो सुरक्षा बिना जनताको सुरक्षा गर्न त्यहाँ पुग्नुभयो। यो कुरा पर्सा प्रहरीलाई पनि थाहा रहेछ। भनेपछि त्यो एउटा एकदम नै उहाँले चाहिँ त्यहाँ भएको तस्कर, सीमामा भएको जुन तस्कर हुने कुरालाई लिएर निरीक्षण गर्न जानुभएको रहेछ। गर्व एकदम नै गर्व लाग्यो मलाई चाहिँ, राम्रो कामको सुरुवात हुँदैछ।
भनेपछि उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो।
हाम्रो लागि त वन्डरफुल हो, किनभने गृहमन्त्री भने त्यस्तो हुनुपर्छ क्या, किन डर, आफूले गलत काम नगरेपछि डराउनु पर्दैन। यहाँ अरू पहिलाका गृहमन्त्री हो भने दुई चारवटा गार्ड बोकेर त्यसरी जान्थे, खै त गृहमन्त्रीलाई गार्ड चाहिँदो रहेछ,
उहाँलाई त सिंहदरबारबाट बाहिर निस्किँदै गार्ड चाहिन्थ्यो, पछाडि अगाडि गाडी चाहिन्थ्यो होइन?
चाहिन्थ्यो हजुर। तर अहिले बालेनजी देख्नुभयो होला चितवनमा घुम्न जानुभयो हात्ती प्रजनन केन्द्रमा, त्यहाँ आफैले गाडी चलाएर घुम्न जानुभयो, सबै नेपाली जनतासँग सेल्फी आफैले खिच्नुभयो। त्योभन्दा पनि त्यो मोबाइल खस्यो एउटा जनताको छोराछोरीको, थपक्क टिपेर यो कसको मोबाइल भनेर। हाम्रो अरू प्रधानमन्त्री भए त्यसो गर्थे, कुल्चेर हिँड्थे, बाल दिँदैन थिए नेपाली जनतालाई, भोट दिउन्जेल मात्रै नमस्ते भन्थे, भोट दिइसकेपछि मतलब गर्दैन थिए। बालेन र सुदन, त्यही भएर त हामीले नयाँ युग नयाँ जेनेरेसन भनेर अगाडि बढाइरहेको भएको, यसमा दुई मतै छैन।
साँच्चीकै नयाँ युगको सुरुवात भयो अब। भनेपछि अब चाहिँ बालेन शाह र बालेन शाहको टिम भनौँ न होइन, टिमले देशमा केही काया पलट गर्दैछ।
टिम हजुर, कायापलट त आजको भोलि त पक्कै पनि हुँदैन। हामीलाई चाहिँ के चाहिएको छ भने बालेन नयाँ सरकार आएको छ, नयाँ सरकारले आजको भोलि नै प्रगति गरोस् भन्ने जसको पनि चाहना हुन्छ। नयाँ आएपछि केही गर्छ भन्ने हामीलाई पनि लागेर नयाँलाई दिएको हो।
अब 100 दिन पुग्दैछ होइन, 100 दिन हनुमान के भन्छ सरी हनीमुन पिरियड भनेर चाहिँ धेरैले पर्खिए हेरा पर्ख र हेराको विषय थियो।
100 दिन
अब त 100 दिन चाहिँ पुग्न लागेको छ, कसरी लिनु भएको छ?
पक्कै पनि 100 दिनमा उपलब्धि अवश्य हुनेछ। यसको सबभन्दा पहिला उपलब्धि एउटा कुरालाई सुदनजीले गरिसक्नु भएको छ, त्यसलाई वाउ नै मान्नुपर्छ। एउटा सुकुम्बासी अहिले जग्गामा 3 आनामा घर बनाएर बसेको, टिनको छाना हालेको सुकुम्बासी अहिले अरबौँ सम्पत्ति कुम्ल्याएर बसेको सुकुम्बासीलाई लिएर आएर सुदनजीले जेल कुट्नु भएको छ।
सुन्नु भएको छ। अहिले सरकारी घरमा राख्नु भएको छ भने।
अहिलेको सरकारी घरमा राख्नु भएको छ। त्यो सुकुम्बासीलाई कहाँ दिने त आश्रय भन्दा सरकारी घरमै दाल भात खुवाएर राख्नु भएको छ। भनेपछि यो सबभन्दा अब साँच्चीकैको सुकुम्बासी चाहिँ अब हुन्छन्, उनलाई रहर लागेको रहेछ, सुकुम्बासी बनेर आए अनि अरबौँ सम्पत्ति कमाए, लास्टमा गएर म मर्ने चाहिँ सुकुम्बासी नै भएर रहेछ भन्ने उनले चाहिँ अहिले देखेर प्रपर सुकुम्बासीलाई न्याय नमिलेका यस्ता सुकुम्बासीले गर्दा भन्ने कुरा तपाईँहरू बुझ्नुहोस्।
अब चाहिँ साँच्चीकैको सुकुम्बासी बनाउनु भयो उहाँले।
यस्ताले लखेट्नुपर्छ नि त, म त त्यो भन्छु।
तर उहाँ त छुट्दैछ अरे भनेर चाहिँ समाचारहरू आइरहेको छ। अब सरकारले चाहिँ पर्याप्त प्रमाण पुर्याउन सकेन अरे भन्ने कुराहरू आइरहेको छ।
समाचार हेर्नुहोस्, मिडिया पनि यो मिडियाबाजी मात्रै भएको, सरकारसँग प्रमाण नभइकन समाएकै छैन बिष्णु पौडेल लाई, यसमा दुई मात्रै छैन।
किन भन्दा योभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत उहाँहरूलाई चाहिँ लगभग 14 दिनमै छोड्नु पर्यो।
पहिलाको जस्तो नि सुदन गुरुङले अहिले विश्वकप चलेछ नि, विश्वकपमा जसरी मेसीले पेनाल्टी भुल गरेको थिए नि, पेनाल्टी हान्न सकेका थिएन, त्यसै गरी त्यो बेला भुल भएको थियो। अहिलेको पेनाल्टी टक्कै गोल पोस्टमा छिरेको छ। यो अब अरू बाँकी मेसीले जति गोल हानेको थिए नि, मेसी भन्दा डबल गोल हान्नुपर्छ सुदनजी। मेरो चाहिँ आग्रह तपाईँलाई यो छ, यी भ्रष्ट यी दलालहरूलाई नेपाली जनतालाई र नेपाल सरकारलाई नेपाललाई लुट्नेलाई छोड्नु हुँदैन।
भनेपछि अब बिष्णु पौडेल छुट्ने आधार देख्नुहुन्न तपाईँ?
छुट्ने त कसरी छुट्ने? एउटा सुकुम्बासीसँग अरबौँ सम्पत्ति हुन्छ, बिचरा हाम्रा सुकुम्बासीहरू केही नभएर अहिले 25,000 सरकारले दिएर कोठा खोजेर तपाईँहरू व्यवस्था गर्दै गर्नुहोस्, हामी तपाईँलाई जग्गा दिन्छु भन्दा त उहाँहरूलाई कोठाहरू नपाएर खान नपाएर सडकमा आउनुभएछ। एउटा सुकुम्बासी अरबौँ सम्पत्ति कमाएर मै हुँ भनेर त्यो बेला नि आफ्नो पालामा, यो आफ्नै पालामा एमालेकै सरकार हुँदा पनि उसलाई मुद्दा लागेको थियो नि, तर आफ्नो सरकारले जोगाएर राखेको थियो। अहिले आएर बालेन सरकार आयो, पक्रियो।
तर अब देशैभरि आन्दोलन हुन्छ रे।
कुन चाहिँ जाने आन्दोलनमा?
अब एमाले देशभरि हामी आन्दोलन गर्छौँ, यो त प्रतिशोध हो, हामीमाथि प्रतिशोध गरियो भनिरहेछ।
एमाले ए प्रतिशोध हो भने रवि लामिछानेलाई विज्ञप्ति निकाल्न पाइन्छ।
विज्ञप्ति निकाल्नु भएको छ उहाँले।
उहाँको विज्ञप्ति कुन चाहिँले पढे? मैले त अहिलेसम्म पढेको छैन विज्ञप्ति। त्यस्ता विज्ञप्तिले केही छुनेवाला छैन। 3 करोड जनता के हामी भुसिया कुकुर हो, जहिले पनि तिनीहरूले भनेमा लाग्ने? सुकुम्बासीहरूलाई उचालेर सडकमा फैलाएको जस्तो हुन्छ भन्ने ठानेको छ अब नेपाली जनता। अब नेपाली जनता सक्षम भइसकेका छन्, कसैको लहलैमा लाग्दैनन्।
होइन, पूर्व प्रधानमन्त्रीहरू एक ठाउँ उभिसक्नु भएको छ। अब
जो एकै ठाउँ बसे नि केही हुनेवाला छैन। नेपाली जनताभन्दा ठुलो प्रधानमन्त्री हुन्छ भूतपूर्व प्रधानमन्त्रीहरू कोही के जहाँ बसे पनि केही हुनेवाला छैन। नेपाली जनता सर्वेसर्वा हो, यिनीहरूलाई ठाउँ ठाउँबाट लखर्छन्।
उहाँहरू किन एक ठाउँ हुनु अहिले हुन खोज्दै हुनुहुन्छ त उहाँहरू?
सत्ता, पद, पावर, पैसा, नेपाल लुटेर कुम्ल्याएको पैसा। अब हामी सत्तामा भएनौँ भने हामीलाई जेल कोच्छन् बालेन सरकारले भन्ने डर, त्यो आफू बच्नलाई नेपाल लुट्न नपाएर एकजुट भएको हो।
अब अरू त अरू उहाँहरू त पराजित पनि हुनुभएको छ, जनताले रिजेक्ट गर्नुभएको छ।
हजुर
जनताले निर्वाचित गरेर पठाउनु भएको प्रचण्ड जो पूर्व प्रधानमन्त्री उहाँले समेत हेर्दै जानुहोस् म क्रम भङ्ग गरिदिन्छु भनेर भन्नुभएको छ उहाँले।
होइन प्रचण्डजी, तपाईँको दम्ब र घमण्ड नघटेको देख्दा चाहिँ अचम्म लाग्यो।
अब उहाँले त कार्यकर्ताले भनिसक्यो तपाईँहरू तयार रहनुहोस्, क्रम भङ्ग गर्दैछु म भनेर।
तपाईँको त्यति ए तयार कुन चाहिँ नेपाली जनता अब मर्न जान्छन्? पहिलाको जस्तो सोझा साझा नेपाली जनता हो पक्कै पनि होइन। कोही काहीँ लाग्नेवाला छैन। नेपाली जनताले बालेनलाई साथ दिन्छन्। 3 करोड जनताले। दुई तिहाईको सरकार कसरी आयो त? बालेनलाई साथ दिएर होइन के त यो प्रचण्डजीले साथ दिएर आएको हो? केपी शर्मा ओलीको ए त्यो भन्न पाइयो, भन्न पाइयो, भन्नलाई पैसा लाग्दैन।
त्यो त उहाँहरूले त अल्गोरिदमले गर्दा आयो भन्दै हुनुहुन्छ।
कुनै पनि नेपाली जनताले अब उहाँहरूलाई स्वीकार्दैनन्, बहिष्कार गर्छन्। हेर्दै जानुहोस्, उहाँहरूले त त्यो त एउटा त घमण्ड दम्ब त देखाउनु पऱ्यो नि, हामी आन्दोलन गर्छौँ, यो गर्छौँ। तपाईँहरूको त्यो धम्की, तपाईँहरूको धाकले अब नेपाली जनता पग्लिँदैनन् ढुक्क।
भनेपछि यी पूर्व प्रधानमन्त्री एक भए पनि जे भए पनि अब
अब बालेन सरकार 5 वर्ष जान्छ, बालेन सरकारपछि फेरि चुनाव हुन्छ, फेरि अर्को 5 वर्ष हाम्रो बालेन सरकार आउँछ, फेरि अर्को 5 वर्ष रासोपाकै सरकार हुन्छ।
रासपाकै सरकार आउँछ।
ढुक्क बन्नुहोस्। हामी 3 करोड जनताले देश उन्नति प्रगति गर्न खोजेको हो, देश लुट्नेलाई दिने होइन।
भनेपछि पूर्व अर्थमन्त्री छुट्ने चान्स देख्नुहुन्न तपाईँ?
अब कसरी छुट्ने? लुट्ने बेला लुट्ने अनि छुट्ने, लुट्नेलाई छुट्ने हो भने त जसले लुटे नि भइगयो नि।
अब एमालेकै एकजना नेताले त भन्नुभएको छ उहाँको छोरी अस्ट्रेलियामा छ, छोरा अमेरिकामा छ, 30 करोड चाहिँ अब त भइहाल्छ नि भनेर चाहिँ उहाँले चाहिँ आफ्नो अभिव्यक्ति राख्नु भएको छ।
ए अस्ट्रेलिया होइन, अस्ट्रेलियामा त मेरो छोराछोरी छ, खै मसँग त अरबौँ सम्पत्ति छ नि, मैले आफैले हात नङ्ग्रा खियाएर खाइरहेको छु यो बुढेसकालमा पनि। भनेपछि अस्ट्रेलियामा बोट हुन्छ पैसाको, गएर टिप्ने हो। हामी विदेश बसेर नआएको होइन, 6 वर्ष अर्काको देशमा दुःख गरेर आएको महिला हो म पनि।
भनेपछि भ्रष्टाचार गरेकै हुन् बिष्णु पौडेल।
भ्रष्टाचार नगरिकन अरबौँ सम्पत्ति खान पाइन्छ। अर्थमन्त्री कतिचोटि भएको त्यही भन्नुहोस्। अर्थमन्त्रीले अर्थ विनियोजन गर्नुपर्ने ठाउँमा आफ्नो खल्तीमा विनियोजन गर्नुभएको छ हो।
पाँच पाँचचोटि उहाँ अर्थमन्त्री बन्नु।
गृहमन्त्रीको पैसाको दुरुपयोग चाहिँ भएको रहेछ भन्ने कुरा देखिएन त। अरबौँ सम्पत्ति त्यसै आउँछ। अस्ट्रेलिया गएको कति वर्ष भयो उहाँ, अहिले कति वर्ष आउनुभयो? त्यो बेलामा उहाँ सुकुम्बासी हुँदा कति वर्ष सुकुम्बासी हुनुहुन्थ्यो?
52 सालमा त उहाँ सुकुम्बासी हुनुहुन्थ्यो।
अहिले 83 सालमा जम्मा 31 वर्ष भयो। 31 वर्षमा अरबौँ सम्पत्ति कमाउन सकिन्छ? उहाँको जन्मिन नपाई छोरछोरीले अस्ट्रेलियामा गएर डलर थाप्न थाले। यस्ता भ्रमका खेती गरेर अब नेपाली जनतालाई झुक्क्याउने हामी पहिला जस्तो होइन, अब नेपाली जनता सक्षम भइसक्यौँ
हेर्नु त उहाँलाई अब त्यस्तो कुनै बेला भनौँ न अर्थमन्त्री जस्तो गरिमामय कुर्सीमा बसेर होइन आनन्दले बस्ने मान्छे अहिले हिरासतमा कसरी बस्नु होला, विचार गर्नुहोस् त, सोच्नुहोस् त तपाईँ।
हो। त्यही भएर नि झुटको खेती, जनतालाई ठगेको कुरा र नेपाली जनतालाई झुक्क्याएको नि यो प्रतिफल हो। पहिला जन्म होइन, अहिले पैसा पावर भएपछि हामीलाई कसले के गर्न सक्छ भन्ने उहाँहरूको घमण्ड र दम्ब थियो, किनभने आफ्नै सरकार थियो। यताबाट 6 महिना तँलाई प्रधानमन्त्री दिन्छु, तँलाई प्रधानमन्त्री दिन्छु भनेर बाँडी चुँडी नेपाल लुटेका थिए। अब त्यो हुँदैन। अब दुई तिहाईको सरकार छ, बालेन शाह 5 वर्ष सरकार, फेरि राजसभाले फेरि साथ दिन्छ, किनभने राम्रो कामको सुरुवात भइरहेछ। हामी नेपाली जनतालाई काम चाहिएको, हामीलाई नेता गतिलो चाहिए होइन नि, हामीलाई त नेपाल गतिलो चाहिए हो। त्यसैले गर्दा अहिले नेता पनि गतिलो पाइयो र देश पनि बनाउने उटुटी छ उहाँहरूको। उदाहरणको लागि हिजो सुदन गुरुङ देख्नुभयो, पर्सा जस्तो एउटा ठाउँमा गएर उहाँले त्यहाँ लागु प्रसादको ओसार पसार भन्ने सुइको पाएर उहाँ नर्मल नेपाली जनता जसरी गएर मास्क लगाएर चस्मा लगाएर क्याप लगाएर गएपछि कोहीसँग नचिन्ने गरी त्यहाँका जनताहरूसँग सहकार्य गरेर त्यहाँ निगरानी गर्नुभयो। हो, गृहमन्त्रीमा हुनुपर्ने गुण यसरी सिक्नु पर्यो नि, लुट्ने मात्रै गुण होइन नि त।
तर तपाईँले यति प्रशंसा गरिरहँदा राजसभाको सांसदहरूको यसरी प्रशंसा गर्दा आज मात्रै राजसभाका सांसद माननीय केपी खनालले सम्मानीय सभामुखज्यू भन्नुपर्ने ठाउँमा सम्मानीय कर्मचारीज्यू भनेपछि उहाँको माइक काटिएको छ भनेपछि अझै उहाँलाई त अस्ति 2 दिन त प्रशिक्षण दिइसक्नु भएको छ, अझै पनि प्रशिक्षणको आवश्यकता देखियो।
हजुर हजुर, हेर्नुहोस्, जन्मिने बित्तिकै कसैले राजनीति गर्दैन। उहाँहरू ठगेर लुटेर ढाँट्नुपर्छ भनेर आउनुभयो होइन, बोली बोली चिप्लेको हो पक्कै पनि।
भने जिब्रो चिप्ले।
एक्सक्युज उहाँले माग्नुपर्छ, मागि पनि सक्नु भएको छ। यसमा हामीले सामाजिक सञ्जालमा देखिसकेका छ। त्यो बोल्दा बोल्दै चिप्लिन्छन् कहिले, हात नभएको जिब्रो चिप्लिँदैन।
तर त्यो ठाउँमा त्यत्रो ठाउँमा गइसकेको माननीय भइसकेको मान्छेले अनि सम्मानीय कर्मचारीज्यू भन्नलाई सुहाउँछ भने
हेर्नुहोस्, सबै कुरा नि पहिले सिकिँदै सिकिँदैन, त्यो त जिब्रो चिप्लिन्छ नि कहिले काहीँ बोल्दा बोल्दै के बोल्यो बोल्यो। उहाँले सम्माननीय भन्नुपर्ने ठाउँ कर्मचारीज्यू, कर्मचारी कुरा गरिरहनु भयो, उहाँ कर्मचारीहरूसँग सहकार्य गर्नुलाई, हजुर होइन, कर्मचारीहरूसँग सहकार्यमा जुटिरहनु भयो भएर उहाँले कर्मचारीज्यू भन्नुभयो, उहाँले एक्सक्युज मागिसक्नुभयो।
सभामुखज्यू भन्ने ठाउँमा होइन कर्मचारीज्यू भन्नु। उहाँमाथि त अर्को आरोप पनि छ, उहाँले चाहिँ खालि एन्सर चाहिँ अस्ति योभन्दा पहिला बोल्दा पनि सबै च्याट जिपिटीको कपी गरेर ल्यायो भन्ने खालको कुरा आइरहेछ।
हेर्नुहोस्, उहाँहरूलाई प्रशिक्षणको कमी चाहिँ अवश्य नै छ, किनभने नयाँ पार्टी हो, नयाँ अनुहारहरू आउनु भएको छ, उहाँहरू राजनीतिको र पनि नजाने मान्छेहरू आउनु भएको छ, यसमा दुई मत छैन। देश बनाउँछौँ भन्नुभएको छ तर राजनीति जान्नु भएको छैन। राजनीति भने हामी चाहिँ के बुझेका छौँ, लुट्ने ठग्ने नेपाली जनतालाई दुःख दिने मात्रै राजनीति बुझ्थ्यौँ नि त। राजनीति भने यस्तो हुँदो रहेछ भनेर अहिले बालेन रविजी र के अरे सुदन गुरुङजी आएपछि हामीले बल्ल राजनीति हामीले त बुझ्दैछौँ भनेपछि उहाँहरूले त कसरी बुझ्नु, उहाँहरू त भर्खर बालक।
भनेपछि त्यो भनेको साधारण कुरा हो, यो हात नभएको जिब्रो चिप्ले भन्न खोज्नु भयो।
साधारण भन्दा नि उहाँले एक्सक्युज नमागे भए म त्यो पनि टेबल ठटाउँथेँ, तर उहाँले एक्सक्युज मागेर मेरो जिब्रो चिप्ल्यो भनेपछि त हामीले एक्सक्युज दिनु पर्यो नि। गल्ती गरेपछि एक्सक्युज मागेपछि त हामीले एक्सक्युज पनि दिनुपर्छ जस्तो लाग्छ।
अब यो जुन भ्रष्टाचार अहिले यो सम्पत्ति शुद्धिकरणकै कुरा गरिरहँदाखेरि अब पछिल्लो समय जुन पूर्व परराष्ट्र मन्त्री आर्जु देउबा र प्रधानमन्त्री शेरबहादुर देउबाको नाम निकै चर्चामा रहेको अवस्था छ।
हजुर हजुर
उहाँहरूलाई चाहिँ अब त्यस्तै पऱ्यो भने इन्टरपोल ल्याएर लगाएर भए पनि ल्याउँछौँ भन्नुभएको छ। पहिला उहाँहरूले लगाउन नि खोज्नु भएको हो, कानुन उहाँहरूको प्रमाण पुगेन भनेर त्यो चाहिँ त्यतिखेर चाहिँ मान्नु भएन इन्टरपोलले।
हजुर हजुर,
भनेपछि अब चाहिँ के लाग्छ तपाईँलाई, अब सरकारले अथवा गृहमन्त्री सुदन गुरुङले जुन आर्जु देउबालाई नेपाल ल्याउन सक्छ होला त?
चाह्यो भने नसक्ने के कुरा छ, चाहनु पर्यो।
कसरी ल्याउनुहुन्छ त तपाईँ?
त्योभन्दा पनि त्यो हेर्नुहोस्, प्रमाणित हुनु पर्यो सबै मुद्दाहरू। अब अहिले त पासपोर्ट काण्ड निस्किया छ, भुटानी शरणार्थी अलरेडी छँदैछ। यो कारणले गर्दा पनि इन्टरपोल लाएर ल्याउन नसक्ने छ र चाह्यो भने सरकारले चाह्यो भने के गर्न सक्दैन? हाम्रो देशको कानुन नि भन्दा पनि हाम्रा देशका अवश्य पनि नेपालीलाई ठग्ने र नेपाल ठग्ने मान्छेलाई कसैलाई छोड्नेवाला छैन यो नयाँ सरकारले।
तपाईँलाई विश्वास छ ल्याउँछ भनेर?
अनि आत्मविश्वास भएर नै दुई तिहाईको सरकार दिया हो नि हामीले, नत्र हामी
त्यो त जनताले दियो, बालेनलाई हेरेर दियो।
बालेन मात्रै हेरेर होइन, बालेनको मातहतमा भएका अहिले उहाँहरू हुनुहुन्छ। गृहमन्त्री भने बालेनकै मातहतको भयो, अहिले अर्थमन्त्री बालेनकै मातहतको। बालेन त सर्वेसर्वा एउटा पिलर हुनुभयो, एउटा टिम हो, अनि सर्वेसर्वा हुनुहुन्छ, उहाँको टिममा काम गर्ने टिम राम्रो गतिलो भएपछि पक्कै पनि यसमा दुई मात्रै छैन, काम गर्छ।
उहाँको एउटा टिम भनौँ न, उहाँ लिडर हुनुभयो। भनेपछि तपाईँ तपाईँ विश्वास गर्नुहुन्छ आर्जु देउवालाई भोलि हतकडी लाएर एयरपोर्टबाट हतकडी लाएर चाहिँ हिरासतमा लाने विश्वास लाग्छ तपाईँलाई?
म विश्वास, मलाई एउटा कुरा चाहिँ मलाई विश्वास लाग्छ। एउटा कुरा मलाई के दुःख लाग्यो भने हामी एउटा खेलाडीलाई समाउँदा, मैले खेलाडीको नाम पनि भन्ने तपाईँलाई, सन्दीप लामिछाने जुन विदेश गएका थिए, एउटा उसको बलात्कारको केस मात्रै लागेको थियो, महिला शुद्ध उसमा आएकी थिएनन्, त्यो मान्छेलाई चाहिँ हतकडी लाएर बिष्णु पौडेल जस्तो देश लुट्नेलाई चाहिँ किन खुलेआम ल्याइयो? मेरो यो क्वेसन, मलाई दुःख लागेको कुरा हेर्नुहोस्, लाइएन भन्ने मलाई दुःखको कुरा, गुनासो, किनभने नेपाल ठग्नेलाई चाहिँ हतकडी नलाउने, एउटा बलात्कारको केसमा त्यो पनि ऊ मात्रै भएको, उजुरी मात्रै परेको केसमा चाहिँ हतकडी लाएर, र अर्को बले, एउटा कलाकार बलेलाई पनि हतकडी लाएर ल्याइयो नि त, उसलाई पनि एउटा केस मात्रै परेको थियो, महिला यहाँ छैनन् स्ट्याटसको भरमा।
उहाँलाई चाहिँ हतकडी लगाइएन भने तपाईँको गुनासो। उहाँ स्ट्याटसको भरमा हो, अझ के केस पनि परेको थिएन त्यो बेला।
भनेपछि सरकारलाई म के अनुरोध गर्न चाहेँ भने तपाईँहरूले के अर्थमन्त्री भएकै, प्रधानमन्त्री भएको, गृहमन्त्री भएको मान्छे अलिकति पदमा पुगेको मान्छेलाई हतकडी लाउनु नहुने हो। किन कानुन हामीलाई बरोबर होइन? कानुन कसैले काखा कसैले पाखा गर्ने हो भने यो कानुन नि हामी मध्यम वर्ग र हामी भुइँ मान्छेलाई मात्र कानुन, अरूलाई कानुन लाग्दैन। यो जवाब चाहिँ हाम्रो अहिले बनेको सरकारले पनि दिन जरुरी छ।
तर उहाँ जुन बिष्णु पौडेल हुनुहुन्छ उहाँले त म प्लेनबाट जान्छु, म काठमाडौँमा आएर सरेन्डर गर्छु भन्दा पनि उहाँलाई चाहिँ जबरजस्ती ल्याइयो, गाडीमा हालेर माइक्रोमा हालेर ल्याइयो भनेर अझ विरोध गरेको छ उहाँको पार्टीले।
विरोध गर्न पाइयो, आफ्नो नेताहरू परेपछि विरोध जसले पनि गर्छ। र म अचम्म लाग्छ, बाँचे कुचेको एमाले पनि सकिने भयो। अब सुवाङ नेवाङ जस्ता एमालेका दिग्गज नेता नि हुनुहुन्छ, अब एमालेका नेता त्यस्ता बिष्णु पौडेल जस्ता छन्, अहिले झन् झोले जाम्टीहरू विरोधमा उत्रिएका छन्, त्यस्ता पनि एमाले, यस्ताले गर्दा एमाले सकिन्छ। हेर्नुहोस्
तपाईँले सुवाङ नेम्बाङको कुरो ल्याउनु भयो, तर उहाँले त खै त्यत्तिकै आफ्नो अभिव्यक्ति पनि अब सदनमा राखेको देखिनँ। त्योभन्दा त ऐन महर हुनुहुन्छ उहाँ, जतिखेर पनि आफ्नो अभिव्यक्ति राखिरहेको हुन्छ।
अभिव्यक्ति उहाँले के टेबल ठट्टाउने, माइक उ गर्ने, डाङडाङ डुङडुङ गर्ने, के अरे मेच टेबल उठाउने, त्यो चाहिँ सदनमा कुरा राखेको हो।
अहिले एमाले नै ऐन महरले चाहिँ थामिरहेछ भन्ने कुरा आइरहेछ।
एकदम नै सुवाङ नेम्बाङ नभइदिए पनि एमाले सकिन्थ्यो, त्यति विश्वास छ मलाई सुवाङ नेम्बाङ, विद्वान नेता, सक्षम र बुद्धिजीवी होइन। अर्को कुरा हेर्नुहोस्, प्लेनमा देशलाई ठगेको भनेर प्रमाणित गरेर समातेर लिएर आएको छ सुर्खेत बाट, उसलाई प्लेनमा आउनु परेको छ। हामी नेपाली जनता चाहिँ
आरोप लाग्यो भन्नु न, कहाँ प्रमाणित भन्नुभयो तपाईँले?
आरोप लागेको मान्छेलाई प्लेनमा आउन छ, प्लेनमा रात गयो अग्रात पलायो भन्ने हाम्रो उखान छ नि, रातभरिमा के हुन्छ हुन्छ प्लेनमा आउँदा।
त्यही भएर उहाँलाई
त्यो कारणले गर्दा अगाडि राखेर उसबाट रवि लामिछानेलाई, उहाँलाई प्रतिशोध, रवि लामिछानेलाई राति 10 बजे श्रीमतीसँग सुतिरहेको बेलामा बेडरुममा गएर पक्राउ पुर्जी नै नलिकन जाँदा प्रतिशोध भएन, अन्तिम इच्छा सोधी सोधी, त्योभन्दा पनि राति 12 बजे उठाएर रूपन्देहीबाट लगेको होइन, कपिल वस्तु हो कि कहाँ लगेको थियो त्यो बेला राति 12 बजे कृष्ण भिर हुँदै लगेको थियो।
अन्तिम इच्छा सोधियो भन्ने कुरा छ।
त्यो बेला चाहिँ उहाँहरूलाई प्रतिशोध भएन रवि लामिछाने, उसलाई चाहिँ प्रतिशोध भयो। अनि आफ्नो सरकार हुँदा आफूलाई चाहिँ एकदम जे गरे पनि राम्रो हुने, अहिले जब बालेनको सरकार आयो प्रतिशोध भएर हाँसो पनि लाग्छ कि म त लाज नि लाग्छ यस्तो नेताहरू देखेर।
अब तत्कालीन प्रधानमन्त्री केपी ओली समेत अहिलेको पासपोर्ट काण्डमा उहाँको नाम समेत चाहिँ जोडिएको छ, किनभने जुन पासपोर्ट ठेक्का प्रकरणमा चाहिँ दुईटा कम्पनीलाई दिने चाहिँ उहाँले चाहिँ निर्देशन दिएको हो भन्ने कुराहरू आएछ।
हजुर हजुर हजुर,
के लाग्छ तपाईँलाई भविष्यमा गएर केपी ओलीलाई पनि फेरि पक्राउ गर्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस् सम्भावना त हेर्नुहोस्, जसले नराम्रो काम गरेको छ त्यो मान्छेलाई पक्रिनुपर्छ, सम्भावना त हजारौँ छ। त्यो मात्र होइन, गिरिबन्धु काण्डदेखि लिएर जलरी काण्ड, हरेक काण्ड काण्ड छ नि, यहाँ फाइल मात्र खोल्न बाँकी छ क्या।
तर खै त खोल्नु भएको भन्ने कुरा
अब पहिला खोलेर जुन गल्ती गर्नुभयो नि उहाँहरूले, प्रमाण पुरा पुर्याउन नसकेर त्यो गल्ती नदोहोरियोस् भनेर उहाँहरू प्रमाण जुटाउँदै हुनुहुन्छ, प्रमाण जुटाउँदै हुनुहुन्छ।
भनेपछि प्रमाण जुटाउँदै हुनुहुन्छ अहिले उहाँहरू।
अवश्य पनि पहिला गुड मर्निङबाट सुरु हुन्थ्यो, अहिले गोल हानेर सुरु हुँदैछ, किनभने विश्वकप चलिरहेछ नि, एक गोल हानिसक्नुभयो बिष्णु पौडेल लाई समातेर, अब बिस्तारै गोल हान्ने क्रम भर्खर त सुरुवात भएको छ विश्वकप, अब हेर्दै जानुहोस् न, फाइनल त हुन बाँकी नै, फाइनल भनेको नै छोडो मान्छेलाई
भनेपछि विश्वकपको फाइनल पुग्दा पुग्दा धेरैजना चाहिँ खोरमा पुग्ने हो होइन?
धेरैजना 1400 जनाको फाइल खोल्दैछ गृह मन्त्रालयले, त्यो 1400मा को को पर्छन् हेर्दै जानुहोस्।
ओके, धरान त पूर्व धरानका मेयर हर्का साम्पाङ अहिले सदनमा आएर यदि कसैले सांसद सदनभित्र उटपट्याङ गर्छ अथवा आफ्नो माग राख्छ अथवा संसद अवरोध गर्छ भने हर्का साम्पाङको नाम चाहिँ अग्रस्थानमा आउँछ।
हजुर आउँछ अगाडि। हजुर
यो हर्क साम्पाङले गर्नुभएको गतिविधि चाहिँ तपाईलाई कस्तो लाग्छ?
हजुर, उहाँ चाहिँ प्रधानमन्त्री हुन नपाएको आक्रोश, जेनजी आन्दोलनमा दौडेर मलाई प्रधानमन्त्री बनाइदिइहाल्छन् कि भनेर आउनु भएको थियो। बालेन शाहसँग जति बिन्ती भाउ गर्दा नि बालेन शाहले प्रधानमन्त्रीको लागि योग्य देख्नु भएन हर्क साम्पाङजीलाई। त्यो कारणले गर्दा बालेन शाहसँग उहाँलाई एकदम नै रिस उठेर आज आएर अब बालेनको कसरी विरोध गर्ने, त्योभन्दा नि रासोपाको विरोध गर्ने। उहाँले बरु रवि लामिछानेलाई राम्रो भन्नुभएको छ, आफ्नो अन्य मित्र लभ परेको भन्दा बढी मित्र बालेन्द्र शाह हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उहाँले सबभन्दा दुश्मन ठान्नु भएको छ। किन भनेदेखि I love you भन्न पनि भन्नुभएको थियो, उहाँले भेटे बेला अङ्कमाल पनि गर्नुभएको थियो, उहाँहरूको लभ भयङ्कर गएको पनि थियो।
I love you भन्नुभएको थियो उहाँले एकदमै।
तर आएर प्रधानमन्त्री हुन नपाएपछि आफू सहरैको मेयर प्रधानमन्त्री बने, आफू प्रधानमन्त्री हुन पाइएन। अनि त्यसपछि उहाँले विरोधै जनाएर भए पनि आफ्नो ऊ हाइट बढाउनु खोज्नु भयो होला, झन् उहाँ गिर्नु भएको छ। जति 3 सिट आएको थियो उहाँको अब जिरोमा जान्छ।
भनेपछि हर्क साम्पाङ अबको चुनावमा जिरोमा झर्छ।
हर्क साम्पाङलाई धरानको जनताले नै हेट गर्न थालिसके भनेपछि कस्तो व्यक्तिलाई जिताएर पठायौँ भनेर उहाँहरू दुई चारजना हुनुहुन्छ होला माया गर्ने मान्छे, तर अधिकांशले उहाँले गरेको गतिविधिलाई एकदमै इरिटेट मानिसक्नु भएको छ। त्यसको उदाहरण हिजो बस पार्कको उद्घाटन भयो, देख्नुभयो होला। धरानमा हिजो कति अरबमा ऊ भएको बस पार्क थियो, त्यो बस पार्कको उद्घाटनमा पनि हर्कजीलाई बोलाइएन भनेपछि धरानको
होइन, उहाँ त माथि पुलको उद्घाटन गर्न जानुभएको थियो अरे दार्चुलामा।
हेर्नुहोस्, एक दिन ढिलो गरेर उद्घाटन गर्न पनि सकिन्थ्यो नि, सकिँदैन थियो र? एउटा सांसद त्यो पनि धरानवासीमा जानी बुझी उहाँ नभएको मौका नियत बस नै उहाँको त्यहाँ धरानमा उद्घाटन भयो भनेपछि धरानको जनताले पनि उहाँलाई मन पराउनु छोडिसकेछन् भन्ने कुरा उदाहरण देखियो।
भनेपछि जानी बुझी यो नियत बस्न यस्तो गर्यो। भने जनता पनि वाक्का दिक्का भयो।
जे राम्रो कामलाई पो जनताले नि हाई हाई गर्छन्, I love you भन्छन् त, नराम्रो काम गरेर नि ताली पड्काउने। पहिला केपी शर्माको, शेरबहादुर देउवा प्रचण्डको सरकार होइन नि, यो त बालेन सरकार हो।
हुन त कुनै बेला केपी ओलीलाई पनि I love you KP बा भन्ने धेरै थिए, तपाईँले भन्नुभएको थियो।
मैले भनेको थिएँ राम्रो काम, एकदम राम्रो कामको म सपोर्ट लिन्छु। तब त दही चिउरे होलिस्, अहिले बालेन सरकार आएपछि बालेनलाई I love you भनिस् भन्नु होला। राम्रो काम केपी शर्मा ओली या महेश बस्नेत या प्रचण्डजी जसले गरे पनि वाउ भन्छु र I love you नै भन्छु म। राम्रो काम गरुन्जेल राम्रो साथ दिने हो, हात दिने हो, नराम्रो काम गरेपछि त पछार्ने हो नि त। त्यो गर्न सिक्नु पर्यो नि। एउटा सच्चा हृदय लिएर अगाडि बढ्ने हो भने हामी अन्धभक्त भएर लाग्ने होइन। बालेनको नि म अन्धभक्त भएर लाग्दिनँ, के उसको सुदन गुरुङको नि अन्धभक्त होइन। नराम्रो काम गर्यो भने सुदनजी यो तपाईँले नराम्रो काम गर्नु, बालेनजी यो नराम्रो हो भनेर म टेबल ठटाउँछु। किनभने निस्वार्थ भावनामा देश उन्नति प्रगतितिर जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
तर उहाँको श्रम संस्कृति पार्टीलाई उपसभामुख जस्तो गरिमामय पद पनि दिनुभयो होइन, तैपनि खुसी हुनु भएन उहाँ हर्क साम्पाङजी।
हजुर, हेर्नुहोस्, मान्छेलाई सबैभन्दा ठुलो पद रहेछ, मैले चाहिँ यही देखेँ, उहाँ पदको लोभी हुनुहुँदो रहेछ, देशको लोभ गर्न सिक्नु सबभन्दा चाहिँ म चाहिँ त्यो आग्रह गर्न चाहने।
तर अबको चुनावमा त उहाँ प्रधानमन्त्री हुन्छु भन्नुभएको छ।
अब मैले चाहिँ यो जुनीमा चाहिँ देखिनँ, अर्को जुनी केही गरी जन्मिनु भयो भने पक्कै पनि त्यो बेला अब नेपाल कस्तो हुन्छ, म जन्मिन्छु जन्मिने थाहा छैन, यदि जन्मियो भने अवश्य देखौँला।
अनि यो जुनीमा चाहिँ देख्नुहुन्न।
यो जुनीमा उहाँ प्रधानमन्त्री कसैले पनि स्वीकार्दैन उहाँलाई, दुई चारजना उहाँका पार्टीका मान्छेले स्वीकार्नु होला, उहाँको अन्धभक्तले त्यो पनि, धरानका जनता सबैले होइन, उहाँको अन्धभक्तले जे गरे पनि हर्कजीले खोके पनि थुके पनि थप्पडी मार्नेहरूले चाहिँ सपोर्ट गर्नु होला, अरू कसैले पनि सपोर्ट गर्नेवाला छैन।
सपोर्ट गर्दैनन्। प्रधानमन्त्री हुने सपना नदेखे हुन्छ नि त हर्क साम्पाङ।
हर्क साम्पाङजीले प्रधानमन्त्री हुने सपना त दिवा सपना पनि नदेख्नुहुन्छ, आँखा चिम्लेर त परै जाओस्।
तर हेर्नु त दार्चुला जस्तो विकट ठाउँमा उहाँको सक्रियतामा चाहिँ पुल चाहिँ निर्माण भएर जनतालाई सहज त त्यहाँ पाइसक्नु भएको छ, जनताले सुविधा पाइसक्नु भएको छ।
हेर्नुहोस्, राम्रो कामको सुरुवात त हामी पनि दिन गर्छौँ नि। हर्कजीलाई मैले साथ सपोर्ट नदिए भने म तिन तिनचोटि मेयर हुँदा हर्क साम्पाङजीलाई साथ सपोर्ट दिन पुगेको थिएँ, धरान पुगेको थिएँ।
धरान पुग्नु भएको तपाईँ।
किन भन्नुहोस् न, उहाँले साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री, अनि त्यो धरानको जनतालाई पानी खुवाउनु भएको थियो। त्यो बेलामा मैले वाउ भनेर म पनि गएको थिएँ। त्यो पार्कको जुन उद्घाटनको बेला म पनि त्यहाँ पुगेको थिएँ। हेर्नुहोस्, राम्रो कामको त म नि साथ सपोर्ट दिन्छु। र उहाँले जुन पुलको लागि भनेर क्युआर राख्नु भएको थियो, त्यसमा मैले पनि सहयोग गरेँ। म यति भनेर चाहिँ भन्दिनँ, किनभने एउटा हातले सहयोग गरेँ अर्को हातलाई थाहा दिनु हुँदैन। हामी त के गर्छौँ भने जब केही गर्छौँ अनि सामाजिक सञ्जालमा पोस्ट आउँछौँ, त्यो गलत हो, त्यो गरेको केही फलिफापै हुँदैन।
तर तपाईँले
चाहे मैले 5 रुपियाँ दिया होस्, चाहे मैले 5 लाख दिया होस्, तर म यति पैसा दिया भन्दिनँ। हाम्रो यहाँ त कस्तो चलन छ, अलिकति सहयोग गरेपछि फेसबुकमा फोटो खिचेर पोस्ट गर्ने हाम्रो बानी छ, त्यो गलत हो।
अब यो तपाईँले क्युआरकै कुरा निकालिहाल्नुभयो होइन, त्यही कुरो जोडिहालौँ।
हजुर हजुर,
पछिल्लो अवस्थामा सामाजिक सञ्जालमा तिनवटा ग्याङ निकै चर्चित छ, क्युआर ग्याङ, एउटा घन्टे ग्याङ, अर्को खरानी ग्याङ, यो तिनवटा ग्याङलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। अब मैले चाहिँ घन्टीलाई कुन भन्ने, खरानी कुन भन्ने, त्यो मैले बुझ्न सकिनँ। ल क्युआर ग्याङ भने त हर्क साम्पाङजीको ग्याङ होला, त्यो मैले बुझेँ।
उहाँ चन्दा उठाउनु
खरानी ग्याङ भने चाहिँ को, मलाई एउटा स्पष्ट पारिदिनु न।
खोइ 23 गते 24 गते जसले जलायो, जसले जलाउन नेपालको जुन पुराना धरोहरहरू जलाउनलाई सहयोग गरे उहाँहरूलाई चाहिँ खरानी ग्याङ भनेर परिभाषित गरेको रहेछ।
जलाउनलाई हजुर हजुर होइन, सहयोग गरे त कुन चाहिँ ग्याङले चाहिँ खरानी बनायो त? त्यसमा एमालेको कति एउटा देखिया छ, एमाले काङ्ग्रेस माओवादी गएर आफ्नो नेताको घर जलाछन्, सिंहदरबार उसमा गएर आफ्नो पार्टीका मान्छेहरू गएका छन् भनेर कसलाई चाहिँ दोष लाउनु भयो? एमाले, काङ्ग्रेस, माओवादी कि राप्रपा जलाए?
जसले जलाए।
अब यी सबै खरानी ग्याङ, घन्टी ग्याङ त घन्टी बोकिरहेछन्।
अझ विशेष गरेर त अझ हाम्रो अब कलाकार होइन निश्चल बस्नेत लगायत कलाकारहरूलाई चाहिँ खरानी ग्याङ भनेर चाहिँ नामाकरण गरेको रहेछ।
बालेनजीलाई नै भनेको छ नि, बालेनजीलाई नै भनेको छ, सुधन गुरुङजीलाई भनेको छ, भन्नलाई पैसा लाग्दैन।
बालेनजी पनि हो।
तर यहाँ जसले जसलाई खोके पनि नि जलाउनमा केपी शर्मा ओलीको घर कसले देखाएको छ? घन्टी पार्टीले पनि देखाएको छैन, खरानी ग्याङले पनि देखाएको छैन, देखेको एमाले नै हो। शेरबहादुर देउवाको घर कसले देखाएको छ? काङ्ग्रेसले नै देखाएको हो। प्रचण्डजीको घर कसले देखाएको छ? माओवादीले देखाएको। जलाउने उहाँहरू आफ्नै पार्टीका मान्छे, किनभने यी बुढाहरूले कहिले नछोड्ने भए अब यिनीहरूको घर सर सबै जलाइदियो भने हामी हाबी हुन पाउँछौँ भनेर आफ्नै कार्यकर्ताले जलाइदिए।
मान्छे आफ्नै कार्यकर्ताहरूले जलायो भनेर।
यसको उदाहरण म तपाईँलाई दिन चाहेँ।
हजुर।
यसको उदाहरण शेरबहादुरजीको घर जल्यो, पैसा 5 दिनसम्म जल्यो, सबै एआई भयो। शेरबहादुर देउवाको लोग्ने स्वास्नीले पिटाइ खाए, एआईले पिट्यो। र जब शेरबहादुर देउवाको लोग्ने स्वास्नीलाई उछिनेर गगनजी सभापति बन्नुभयो भनेपछि कसले कसलाई जलाएको भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। उहाँ सभापति हुनुहुन्थ्यो त शेरबहादुर देउवाजीको त्यति घर नजल्या भए यसरी थाहा हुन्छ, त्यो अवस्था नआएको भए।
त्यो अवस्था नआएको भए होइन।
यसरी आफ्नै कार्यकर्ताले जलाएका हुन्, अरू यसमा दुई मत छैन।
अब अर्को घन्टे ग्याङ भने त अब विशेष गरेर राप्रपालाई नै भन्ने, रासपालाई नै भने होला।
घन्टे ग्याङ हो, घन्टी हल्लाउँदै हिँड्नु भएको थियो, घन्टे ग्याङ भन्न पाइयो, भन्न पाइन्छ। घन्टी हल्लाउनेलाई घन्टे ग्याङ भन्न पाइयो, यसमा केही छैन, त्यसमा स्पष्टीकरण पनि छैन। उहाँहरू घन्टी हल्लाउनुहुन्छ, घन्टे ग्याङै हो।
कसैले जे जसै भन्नुहोस् है।
जसले जेसुकै भन्नुहोस्, घन्टी हल्लाउनेलाई घन्टी ग्याङ त भने देख्नु भएन। अस्ति उद्घाटनको सब
उद्घाटनकै कुरा गरौँ तपाईँले, म त्यहीँ आउँदैछु तपाईँ।
हेर्नुहोस्, उद्घाटनकै क्रममा सधैँ गगन थापा काङ्ग्रेसका सभापति, वर्तमान सभापति गगन थापा सधैँ रवि लामिछानेलाई रोस्टममा गयो कि मसा पुछ यो छ भने प्रमाण छ भनेर यस्तो खोस्टो हल्लाउनुहुन्थ्यो, टङ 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 गरेर होइन।
प्रमाण छ, प्रमाण देखाइदिउँ।
तर अस्ति गएर उद्घाटनमा जब रासोपाले गगनजीलाई निम्ता गर्यो, गगनजी जानुभयो। हाम्रो प्रधानमन्त्रीले बोले के अरे, जब उद्घाटन गरे बेला सबैले घन्टी बजाएर गऱ्यो भने चाहिँ प्रधानमन्त्री फटफट फटफट फट गएर घन्टी टक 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 सबैलाई दिनुभयो। प्रदीप गेवाली निहुरेर यसरी बस्नुभयो, घन्टी मात्रै लिनुभयो। म पनि प्रत्यक्षदर्शी भएर मैले भन्दैछु, गगन थापाजी चाहिँ निहुरेर टङ्ग्रङ टङ्ग्रङ पार्नु, पहिला खोस्टो हल्लाउनुहुन्थ्यो, अस्ति घन्टी हल्लाउनु भयो होइन। भनेपछि मान्छेलाई नि कहाँ गएर झुक्नुपर्छ भन्ने कुरा नि केही थाहा छैन। त्यही खोस्टो हल्लाउने गगन थापा अहिले गएर घन्टी हल्लाउनेमा पुग्नु हो। यसरी चेन्ज हुन सिक्नुपर्छ।
त्यही त यहीँनिर नि तपाईँलाई यो चाहिँ एउटा हाम्रो नेपालीमा अतिथि देवो भव भन्ने एउटा चर्चित अथवा प्रख्यात एउटा स्लोगन छ।
हजुर हजुर एकदम हजुर
त्यहाँ चाहिँ अतिथि बोलाइयो होइन, विभिन्न अरू पार्टीको शीर्ष नेताहरूले बोलाइयो, तर शीर्ष नेताहरूलाई बोलाएर त्यहाँ चाहिँ घन्टी हल्लाउन दिएर चाहिँ अपमान गर्यो भनेर आरोप लागेको छ क्या उहाँहरूलाई।
बोलाइयो। हजुर हजुर एकदम नै गलत हो। घन्टी हल्लाउनु दिएर अपमान गरेको होइन, उहाँहरूको घन्टी नै चुनाव चिन्ह हो। उहाँहरूले उद्घाटनकै क्रममा घन्टी बजाएर उद्घाटन गर्ने भनेर उहाँहरूको प्री प्लान थियो। अतिथि बोलाएर गगन थापालाई र प्रदीप पौडेललाई घन्टी बजाउन दिनलाई हामीले गेवाली, प्रदीप गेवालीलाई घन्टी बजाउन दिनलाई भनेर होइन भन्ने त्यो त
त्यो गेवाली। तर जस्तै त्यहाँ भनौँ न, यदि ल एमालेको चाहिँ त्यहाँ महाधिवेशन हुने हो भने त्यहाँ जाने जुन हाम्रो अतिथि हुनुहुन्छ उहाँलाई चाहिँ के एमालेको झन्डा हल्लाउन दिने त भन्ने
झन्डा उहाँहरूले पनि झन्डा, निलो झन्डा हल्लाउनु भएको छैन नि त, घन्टीको झन्डा हल्लाउनु भएको छैन। घन्टी
उहाँ अनि सूर्य त ल्याउन सकिन्न नि त म्याम।
होइन, घन्टीको कुरा भन्नुभयो तपाईँले। घन्टी भने नि शान्तिको प्रतीक हो। त्यो घन्टी बजायो भने भूत प्रेत राक्षस भाग्छ। शङ्ख ध्वनि हामी घन्टी किन बजाउँछौँ घरमा भने घरमा भूत प्रेतको बास नहोस् भनेर हामी घन्टी बजाउँछौँ, त्यो धपाउनलाई। त्यहाँ त्यो अधिवेशनमा पनि जब राक्षसहरूको हाबी होला न, अधिवेशन नराम्रो होला भनेर घन्टी बजाइएको हो।
त्यो त अनि उहाँहरूलाई त अपमान गरे जस्तो देखियो।
अपमान पक्कै पनि होइन, घन्टी।
अझ एउटा दृश्य त तपाईँको प्रदीप ज्ञवाली मञ्चमा रोस्टमबाट बोलिरहँदा पछाडिबाट रासपाको कार्यकर्ताहरूले हुटिङ लगाइरहेका थिए, घन्टी बजाइरहेका थिए।
हजुर हजुर,
भनेपछि एउटा त्यहाँ त सर्वसाधारण त गएका होइनन्, रासपाकै त्यहाँ सदस्यहरू बुद्धि अलिकति भनौँ न उहाँहरू केही पोजिसनमा भएकै कार्यकर्ताहरू जानुभयो भनेपछि त्यसरी आफ्नो पाहुनालाई त्यसरी अपमान गर्न मिल्छ भन्ने।
हेर्नुहोस्, पाहुनालाई अपमान गर्नु गलत हो, किनभने हामी एकदम संस्कारमा पाहुनालाई अतिथि देव भव भन्छौँ, हामी एकदम संस्कार गर्नुपर्छ, हाम्रो त्यो चलन पनि हो। र अर्को कुरा, उहाँले जुन कुरा गर्नुभयो त्यो कुरा चाहिँ आक्रोशित त म पनि हुन्छु नि। उहाँले भन्नुभयो गाडीमा चलेपछि ब्रेक र एसिलेटर पनि दबाउन नबिर्सिनु होला भनेर उहाँले सटाएर हान्नुभयो, त्यसपछि हुडिङ भएको हो। म प्रत्यक्षदर्शी बसिरहेको छु नि, सुझाव दिन पाइयो, त्यसपछि उहाँहरूले त्यसपछि घन्टी बजाउनु भएको हो।
न त्यो त सुझाव त दिन पाइयो नि त, यो बोलाएपछि त गएर आफ्नो मनमा लागेको सुझाव त दिन पाइयो नि।
सुझाव दिनुभयो ठिक छ, घन्टी बजाएर उहाँहरूले स्वागत पनि गरे हो, उहाँहरूले घन्टी बजाएर स्वीकृति दिनुभयो, किनभने घन्टी बजाएर नै उद्घाटन गरेको थियो, घन्टी बजाएर स्वीकृति दिनुभयो, घन्टी बजाउनु नराम्रो हो र?
सुझाव त मान्नु पर्यो नि त उहाँले। ल तपाईँ त समर्थक हुनुहुन्छ, राम्रो लागिरहेछ, तर यो त एकदमै अपमानजनक भयो भनिरहेछ।
कस्तो समर्थक? म देशको समर्थक, मैले आजसम्म रासोपाको सदस्यता लिएको छैन, मैले चुनावमा भोट लिनँ हालिनँ, मैले भोट पनि लिनँ। म हुने हो भने उपाध्यक्षमा उठ्थेँ होला, केन्द्रीय सदस्यमा उठ्थेँ होला, म त्यहाँ रासोपाको सदस्य भए मैले भोट हाल्ने अधिकार पनि मेरो थिएन, किनभने म सदस्यता नभएको कारणले मैले त त्यहाँ निगरानी गर्न र निरीक्षण गर्न मात्र गएको थिएँ।
अब त्यहाँ तपाईँ त निगरानी गर्न जानुभएको भनिहाल्नुभयो, यसै कारणले एउटा प्रश्न सोध्न मन लाग्यो।
हजुर
अब दिनकै 11 टन चाहिँ मटन सकियो, हिजो मासु भाते हो भनेर चाहिँ अहिले जुन चर्चित
हजुर हजुर
पत्रकारहरू भनौँ न अभियन्ताहरू जति पनि हुनुहुन्थ्यो, अरू पार्टीले मासु भाते भन्नेहरू अहिले त्यही पार्टीमा माननीय बन्नु भएको छ।
हजुर, एकदम नै
अब हिजो अरूले खाँदा चाहिँ मासु भाते देख्ने, आज आफ्नै पार्टीले चाहिँ फेरि मासु भात ज्याम ज्याम दिइरहेछ, खाइरहेछ भनेपछि अब उहाँहरूले चाहिँ मासु भाते भन्ने कि नभन्ने?
हजुर। भन्ने खाएकै हुन्, 11 टनै खाएका हुन्, किनभने ब्लड फ्लू थियो, कुखुराको मासु नखाएर 11 टन खसीको मासु खाएको, यसमा दुई मत छैन, भन्न पाइयो। मासु भात त टन्न खाएर आएको हो, खाएकै हो, मैले पनि खाएको हो मासु भात।
त्यो त अब मासु भाते भन्ने कि नभन्ने?
3 दिन बसेँ मैले, तपाईँले भन्न पाउनुहुन्छ मैले मासु भात खाएर आएको छु भन्न पाउनुहुन्छ।
रासपा पार्टीको मानिसहरूलाई
रासोपा पनि मासु भाते हो, अधिवेशनमा मासु भात भने
त्यो चाहिँ पुरानै पुरानै दलसँग मिल्यो त्यो कुरामा चाहिँ।
त्यो कुरामा मिल्यो, किनभने खाना त दिनु पर्यो नि। अधिवेशनमा मान्छे बोलाएपछि म आफ्नो खर्च गरेर किन निरीक्षण निगरानी गर्न जान्छु त?
तर ती व्यक्तिहरू, ती अभियन्ताहरू जसले पहिला चाहिँ यसै अभियान यसरी महाधिवेशन हुँदाखेरि त अरू पार्टीलाई त धेरै क्रिटिसाइज गर्नुहुन्थ्यो, मासु भाते भन्नुहुन्थ्यो, मासु भात खाऊ, खाना जन्मे गर खाऊ भनेर उहाँहरू चाहिँ स्ट्याटस लेख्नुहुन्थ्यो।
क्रिटिसाइज भन्दा नि मासु भाते भन्नुहुन्थ्यो, मैले पनि भनेको थिएँ, मैले नि भनेको थिएँ, मैले अहिले गएर मैले नै खाएँ, म पनि मासु भाते भएँ, यसमा त मैले स्वीकारेँ नि त, स्वीकार्न पाइयो।
भनेपछि त्यतिखेर भन्न नहुने रहेछ है, यो चाहिँ अवस्थामा यो हुने रहेछ भन्नु गलत रहेछ भन्ने तपाईँले रियलाइज गर्नु,
गलत हो, गलत हो, गलत हो, गलत हो, हामीले गलत भनेर स्वीकार्यौँ, हामीले स्वीकार्न पाइयो नि त, गलतलाई स्वीकार्न पाइयो, एक्सक्युज गर्न पाइयो।
स्वीकार्न पाइयो।
हामीले गलत बोलेका रहेछौँ त्यो बेलामा, म त एक्सक्युज गर्छु।
किन भन्दा त्यो त एउटा खानु त पर्यो।
खानेकुरा हो, किन खान पर्यो, बाँच्नु पर्यो। 4 दिन 3 दिनसम्म त्यहाँ निगरानी गर्न गएको छ, त्यहाँ सर्वे गरिरहेछौँ, त्यहाँ स्वयंसेविकाको काम गरिरहेछौँ भनेपछि त खाना त बाँच्नु त पर्यो। मेरो आफ्नो पैसा खर्च गरेर मलाई पक्कै पनि मेरो घरबाट मेरो बुढाले पैसा दिएर पठाएको छैन भनेपछि मैले रासोपाकै खाएर आएँ।
पर्यो। भनेपछि त्यो चाहिँ कुनै बेला अरूलाई भन्दा चाहिँ त्यो चाहिँ गलत हो।
कसैलाई पनि नभन्नुहोस्, खाएको कुरामा नभन्नुहोस्, म पनि यही भन्छु, मैले पनि खाएर आएँ।
अब त्यहाँ जुन महाधिवेशन चल्दै गर्दाखेरि अलिकति 3 दिनको महाधिवेशन लम्बेर 6 दिनसम्म पुग्यो, के बाहिर सामाजिक सञ्जाल भनौँ अथवा त्यहाँको व्यवस्थापकीय जुन कमजोरी अब देखियो भनौँ न होइन, 3 दिनलाई ऊ चाहिँ म्यानेज गरेको 6 दिन पुग्दाखेरि त्यहाँ कतिपय आक्रोश पनि देखिए, आफ्नै कार्यकर्ताहरूको उहाँहरूको खर्च सकिएको, 3 दिनको लागि भनेर हामीले खर्च लिएर आएको थियौँ होइन, गाउँ गाउँमा सबैले पैसा हुँदैन, हामीले कुखुरा बेचेको खसी बेचेको पैसा चाहिँ 3 दिनको लागि भनेर लिएर आएको थियौँ, 6 दिन हुँदाखेरि हाम्रो खर्च सकियो, हामी अब त्यो होटलको पैसा कसले तिर्ने भनेर बोलेको दृश्यहरू पनि देख्यौँ होइन।
हजुर हजुर एकदम हजुर।
तपाईँले के लाग्यो यो कसको कमजोरीको कारणले 6 दिनसम्म पुग्यो?
कमजोरी त पक्कै पनि रासोपाको हो, उहाँहरूलाई होमवर्क नपुग्या भन्छु म चाहिँ। पहिलो महाधिवेशन गर्नुभयो, यतिका हेर्नुहोस् एउटै घरमा त मान्छेहरूको बुढाबुढीको त कुरा मिल्दैन, त्यत्रा जनसागरको त कुरा मिल्ने त यसमा स्वाभाविक कुरा हो, मिल्दैन। तर यसलाई नै इस्यु बनाएर एउटा रासोपामा समर्पित भइसकेपछि यसरी रासोपाको आफ्नै पार्टीको बदनाम गर्छ भने मेरो घरमा मेरो सासू ससुराले मलाई दुःख दिए पनि, मैले बाहिर गएर मेरो सासू ससुराले दुःख दिए पनि मेरो आङको कन्याएर छारो उडाएको होइन त। त्यो गर्नु चाहिँ उहाँहरूको गलत हो, उहाँहरूको होमवर्क पुगेन। म चाहिँ होमवर्क नपुगेकै भन्छु, किनभने 3 दिनको भनेर गरेको थियो, तर 6 दिन लम्बियो।
त्यही त एकजना अन्तिममा एकजना चाहिँ ठुलै, उहाँको नाम त नलिउँ, उहाँ ठुलै पदको उहाँ माननीयज्यूले भन्नुभएको थियो साथीहरूले व्यवहार देखाए यहाँ आएर भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो।
हेर्नुहोस्, व्यवहार त अब मैले भने नि आफ्नै थालमा खाएर आफ्नैमा थालमै छेद गर्नु चाहिँ त्यो गलत हो। आफ्नै घरको श्रीमानले कुट्यो भनेर श्रीमती रुने र श्रीमतीले कुटी मलाई आज भनेर श्रीमान रुनु चाहिँ त्यो गलत हो मेरो विचारमा चाहिँ।
ओके, अन्त्यमा छौँ।
हजुर
जाँदा जाँदै अब तपाईँले पनि सामाजिक सञ्जालमा देख्नुभयो होला होइन, रामकुमारी झाँक्रीले एउटा अभिव्यक्ति दिनुभएको छ।
हजुर
हुन त उहाँ विगतदेखि नै यो जुन रासपा सरकारप्रति उहाँको धारणा आफ्नो बेग्लै छ उहाँको होइन, उहाँ चाहिँ मान्नै हुन्न उहाँ होइन।
हजुर, उहाँको धारणै छैन। हजुर, तपाईँले धारणा भन्नुभयो रामकुमार झाँक्रीको, उहाँको धारणै मैले केही देखिनँ। किन भन्नुहोस् न, आक्रोश मात्रै हो।
के हो त यो आक्रोश हो?
उहाँ पहिला केपी शर्मा ओलीको पालामा हुनुहुन्थ्यो, के मन्त्री पनि पक्रिनु भएको थियो, एकचोटि पाउनु भएको थियो, विकास मन्त्री के पाउनु भएको थियो।
सहरिया विकास मन्त्री हुनुभएको थियो।
त्यसपछि आएर उहाँले अर्कोचोटि केपी शर्माको ओलीको सरकार बन्यो, उहाँले मन्त्री नपाउनु पाए, उहाँ माधव नेपालतिर फर्किनु भयो। त्यसपछि त्यहाँ पनि पद र पावर पाइएन, त्यसपछि उहाँ फर्केर फेरि केपी शर्मा ओली बेठा आउनुभयो। उहाँ अहिले केपी शर्मा ओलीको दाहिने हात बन्नुभएको छ, राइट हात, राइट भन्नुभएको छ भनेपछि सबै चाहिएको रहेछ पद।
अहिले उहाँ राष्ट्रिय सभाको सदस्य बन्नुभएको छ अहिले।
जता काफल पाक्यो उतै जान्छ चरी, म त हजुर लापते भन्दै हिँड्नु भएको छ। उहाँलाई कसले विश्वास? उहाँले त यति राजसोपालाई यति खेदो खनेर भने त एमाले केपी शर्मा ओलीले लात हानेर पठाइदिइहाल्नुहुन्छ नि। त्यही भएर उहाँले यसरी यो राजसोपालाई खेदो खन्न थाल्नु भयो। उहाँको कुनै भिजन देखिनँ मैले।
उहाँको अभिव्यक्ति तपाईँले सुन्नुभयो नि होइन? उहाँको अभिव्यक्ति सुन्नुभयो?
सुनि, उहाँको अभिव्यक्तिमा मैले केही नै पाइनँ के उहाँले गर्ने जानेको भने नै त्यही हो, उहाँले बोल्न जानेको भने नै त्यति हो।
छेउ टुप्पा के पाउनु भएन?
अर्काको विरोध गरेर अगाडि बढ्ने महिलामा उहाँ देख्छु म। महिलाको हक अधिकारको लागि कहिल्यै लड्नु भएन, तर केपी शर्मा ओलीको तर्फ गएर रासोपालाई गिराउनमा उहाँ नम्बर 1 पर्नु भएको छ।
तर कुनै बेला कठोर केपी ओलीले उहाँले होइन मुखमा कालो टेप लगाएर विरोध गरे तपाईँलाई थाहा छ नि?
हो, त्यही पद पाउनु भएको थिएन र विरोध गर्नु पऱ्यो। माधव नेपालसँग गएर झिङ्गा नपाउनु जानुभएको थियो, माधव नेपालले नि फुटबल हानिदिनु भयो, फेरि गएर केपी शर्मा ओलीको पाउमा पर्नुभयो।
भविष्य देख्नु भएन माधव कुमार नेपालसँग।
त्यो सबैलाई चाहिएको रहेछ त पद नि, पदको लोभीमा नम्बर 1 हुँदो रहेछ महिला।
भनेपछि लोभी भन्नुहुन्छ रामकुमार झाँक्रीलाई तपाईँ।
लोभ नभएदेखि यता र उता कोही नाच्छ, एक ठाउँ थिर हुन्छ। ऊ हो के अरे एमाले हो, एमाले भएपछि त एमाले भएर बस न। कहिले माधव नेपालले सङ्गठन गरेको उसमा गएको छ, कहिले केपी शर्मा ओलीको एमालेमा गएको छ, उहाँ चाहिँ कुन पार्टीको?
समाजवादी भन्ने होइन।
सबभन्दा पहिला त्यो प्रश्न पारिदिनुहोस् हामीलाई, अनि मात्रै विरोध जनाउनुहोस्।
अब अन्तिममा जुन पूर्व प्रधानमन्त्री प्रचण्डजीले चाहिँ एमालेसँग होस् अथवा कम्युनिस्टहरू चाहिँ अब एक हुने बेला भयो, एक हुन पनि सक्छौँ हामी भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
हजुर हजुर,
अब एक भएर रासपाको विरुद्ध लड्ने उहाँले मोर्चाबन्दी गर्दै हुनुहुन्छ, कसरी लिनुभएको छ?
होइन, उहाँले पहिला आफ्नो धेरै पार्टी आए रासोपासँग मिलेर सरकार बनाउनु उहाँ अग्रसर हुनुहुन्थ्यो। त्यही भएर रविलाई उहाँले केही भन्नु भएन, अरू सबैले जे जे गरे पनि उहाँ एकदम सहमतिमा हुनुहुन्थ्यो, तर उहाँको सिटै आएन। अनि उहाँलाई कसैले पुछ्दै पुछ्दैन, गर्दै गर्ने दुई तिहाईको सरकार रासोपाको आयो, उहाँ कतैतिर पनि एङ्गेज हुन पाउनु भएन सरकारतिर। त्यसपछि उहाँ विभिन्न भयो, किनभने डर छ नि त उहाँहरूलाई, उहाँहरूले गरेको गल्ती रासोपाको सरकारले पक्रिन्छ र जेल जानुपर्छ भनेर गठबन्धन गुटबन्दी गर्यो भने त एमाले बन्यो भने हामी दुई तिहाई ल्याउन सक्छौँ कि फेरि प्रधानमन्त्री बनिहाल्छु, हामी जोगिन पाउँछौँ कि भन्ने उहाँहरूको रचाइ होला। यो अब गलत। दुई तिहाईको सरकार बालेन सरकार छ, 5 वर्ष हुन्छ, तपाईँहरूले जुन रणनीति ल्याउनुहोस्, जोसँग गठबन्धन गर्नुहोस्, जोसँग केही हुनेवाला छैन, लास्ट हिरासतमै पुग्ने हो।
गऱ्यो भने लास्टमा हिरासतमै पुग्ने हो।
त्यसैले गर्दा नि गठबन्धन गर्नुहोस्, गुटबन्दी गर्नुहोस्, मोर्चा बनाउनुहोस्, दुई तिहाई ल्याउनुहोस्, तीन तिहाई ल्याउनुहोस्, केही हुँदैन। नेपाली जनता भन्ने सर्वे सर्वा कोही छैन। पहिलाको जस्तो तपाईँहरूको ज्यादती सहेर नेपाली जनता बस्छन्, अब त प्रतिकार गर्छन् नेपाली जनताले।
हस्, समय दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद।
जय होस्।